आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी चाहिँ हिजो काठमाडौँ आएर बस्यौँ, त्यसपछि काठमाडौँबाट चाहिँ बिहानै आयौँ। अहिले चाहिँ हामी यहाँनिर यो अपाङ्ग हस्पिटल बनेपामा छौँ। हाम्रो छ्योईसाङ भाइको उपचारको लागि हामीले बिहानै टिकट सिकट काट्यौँ, त्यहाँनिर नाम दर्ता गरायौँ। अहिले चाहिँ हामीले त्यो भाइको लागि उपचारको लागि हामी यहाँ हस्पिटलमा के के गर्नुपर्ने रहेछ भन्ने कुराहरूको जानकारी हामी लिइरहेको छौँ। अहिले थेरापीमा हुनुहुन्छ, हामीले एक्सरे सेक्सरे पनि सबै गरिसकेको छ, अहिले थेरापीमा हुनुहुन्छ। यो बाबुलाई उपचार खर्च कति लाग्छ भनेर मैले काउन्टरमा नि एकचोटि सोधेको थिएँ, तर डक्टरको सल्लाह अनुसार के अपरेसन गर्नुपर्ने हो कि थेरापी मात्रै गरेर मात्रै हुने हो कि भन्ने कुरा चाहिँ त्यहाँनिर स्टाफहरूले भन्नुभएको कारणले चाहिँ हामीले अब थेरापीमा राखेका छौँ। त्यो उहाँको एक्सरे गरेर डक्टरले चेक जाँच गरिसकेपछि वास्तविक अवस्था के हुन्छ त्यसको बारेमा पनि तपाईँलाई जानकारी दिन चाहन्छु। र सम्पूर्ण जति पनि साथीहरूले छ्योईसाङ भाइको लागि बकैया गाउँपालिका वडा नम्बर 9 निवासी प्रकाश स्याङदानको छोरो छ्योईसाङ स्याङदानको उपचारको लागि सहयोग गर्नुभएको छ, सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।